सिंहासनमा विराजमान राज्यसहित श्यामाजी, प्रातः स्मरणीय गुरुजी र यहाँ उपस्थित सम्पूर्णमा मेरो कोटि कोटि प्रेम प्रणाम। विशाल भाइले बोल्न त दिइहाल्यो, अब के बोल्ने चाहिँ मलाई खासै थाहा छैन। म के भन्ने भन्दा नि आजको विषयमै केन्द्रित रहेर के यसो कुरा राख्छु। आज जिल्लाबाट समर्पण खतिवडा अध्यक्ष र म कोशी प्रदेशको प्रतिनिधित्व गर्दै यस दुवागढीमा आएको छौँ। यो आउँदै गरेको छत्रसाल जयन्तीलाई कसरी भव्य बनाउन सकिन्छ, दुवागढीले धेरै पहिलादेखि छत्रसाल जयन्ती मनाइरहेको छ। यसलाई अझै जिल्ला प्रदेश केन्द्रले हातमा हात बाँधेर कसरी अगाडि बढ्ने भनेर छलफलको लागि हामी यहाँ आएका थियौँ। यो छलफललाई यहाँबाट भन्नुभन्दा पनि अझै हामीले अनौपचारिक रूपमा गऱ्यौँ भने चाहिँ सबैको राय सल्लाह सुझाव आउँथ्यो होला, कसरी यसलाई सभ्य बनाउन सकिन्थ्यो, कसरी भव्य बनाउन सकिन्थ्यो भन्ने मेरो राय छ। र यसलाई अझै थप अगाडि कुरा राखिदिनु हुन म समर्पणजीलाई आग्रह गर्छु। यहाँ दुवागढीमा अब धेरै युवा साथी हुनुहुन्थ्यो, अहिले आज चाहिँ अलिक धेरै नै देखेँ, नत्र घट्दै घट्दै गइरहनु भएको छ। अब त्यो चाहिँ यहाँको समितिले हजुरहरूले नि कसरी हुन्छ सबैलाई घरबाट एक दिन शुक्रबार भए पनि प्रार्थनामा ल्याउने प्रयास जारी रहोस्। यहाँको देख्दा म पनि अब कुनै दिन यहाँको सुन्दर साथभन्दा मेरो दिन धेरै नै हाजिरमा आउँथ्यो। म उहाँ संसारदेखि पनि यहाँ आउँथेँ, किनभने शुक्रबार जहिले प्रार्थना हुन्थ्यो भनेर। अहिले अब आफ्नै घराइसी कारणले आउन पाउन छोडेको छु। तपाईँहरू यहीँ हुनुहुन्छ, सधैँ यो शुक्रबार एक घन्टाको समय चाहिँ मन्दिरको लागि छुट्याइदिनु होला। अरू बार जता जे गए पनि जे गरे पनि शुक्रबार चाहिँ एक दिन मन्दिरको लागि एक घन्टा सबैले छुट्याइदिनु हुन मेरो विनम्र अनुरोध छ। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु।
प्रणाम।